नेपाली कांग्रेसका साथीहरूलाई म आजै भन्न चाहन्छु, आउनुस्, यहाँ गठबन्धनमा आउनुस्। तपाईहरुलाई क्षमता, तपाईहरुको चाहिँ मूल्याङ्कन अनुसार तपाईहरुलाई हैसियत दिनेछ। र भोलिको दिनमा अब मसँग त लामो समय कांग्रेसमा राजनीति गरे भएर गर्दाखेरि भोलि मसँगै जोडिन आउने हो ती कार्यकर्ताहरू त। लौ न बुद्धराज कमरेड, हामीलाई पनि वाम गठबन्धनमा आउनु पर्यो, हामीलाई पनि प्रवेश गराउनु पर्यो भन्ने दिन आउँदाखेरि मैले पनि फेरि भोलि गएर तपाईहरुको हैसियत क्षमता नापेर भोलि गएर तपाईहरुको चाहिँ के अरे त्यो आर्मी पुलिसमा र त्यो के अरे निजामती कर्मचारीमा लिएको जसरी लिन सकिन्छ। हामीले जस्तो पाए त्यस्ता मान्छेलाई हामी भोलि प्रवेश गराउँदैन, किनभने हामी यो देश आमूल परिवर्तन गर्नेवालामा छौँ, हामी यो देशलाई समृद्धि बनाउनेमा छौँ, हामी सिन्धुपाल्चोक जिल्लालाई समृद्धि बनाउने छौँ, सिन्धुपाल्चोकका निमुखा गरिबहरूलाई समृद्धि बनाउनेमा लागेका छौँ। त्यो भएको कारण तपाईँहरूको जस्तो मान्छेको भोलिको दिनमा आवश्यक पर्दैन। त्यो भएको कारण तपाईँहरूलाई आजै म अनुरोध गर्छु, आउनुहोस्, त्यही भनिदिनुहोस्। र अर्को कुरो, अब हुन त म अब धेरै ठाउँमा मैले भाषण गरिसकेँ, अब मेरो भाषणको लाइभ पनि दिएको थियो, धेरै कमेन्टहरूले मेरो भाषण सुन्नु भइसकेको होला। अब आज निकै के अरे चर्चामा छ ह्याकुलो। अब फेरि अझ अलिकति ह्याकुलो कुरा नगरेर त यो भाषणै गरे जस्तो नहुने भइसक्यो आफूलाई त। अस्ति चौतारामा उम्मेदवारी दर्ता गर्दाखेरि हाम्रो मोहन दाईले, अब मेरो त अब दाजु, उहाँले भन्नुभएछ हाम्रा कार्यकर्ताको यत्रा यत्रा ह्याकुलो छ, हेर त्यो माओवादीको त्यो वाम गठबन्धनको चाहिँ के अरे फट्याङ्ग्रा जस्तो ह्याकुला भनिदिनु भएछ। उहाँले बिर्सुनु भएछ त्यही फट्याङ्ग्राको जस्तो ह्याकुला भाले 64 सालमा तपाईँको पाखारबाट ढ्याक्कुर खेदेको। यो कुरो त मैले तपाईँलाई भने भन्नु नपर्ने हो, तपाईँ सम्झाइदिएको, मैले सम्झाइदिएँ मात्रै हो। अर्को कुरो अब भोट पनि होला नि त, ह्याकुलो भनेर त भोट पनि हो नि त, एउटा गुन्डागिर्दी, एउटा भोट, एउटा पैसा। अब पहिला भोटमै जाउँ न। 2070 सालको चुनावमा बारबिसे त्यो बेला साबिक गाविस थियो, त्यो बेला 75% मत काङ्ग्रेसलाई झरेको, त्यो बेला म इकाइ सभापति थिएँ। अस्ति स्थानीय चुनावमा चाहिँ हिसाब गरेको वाम अहिले हेर्दाखेरि वाम गठबन्धनको 2000, काङ्ग्रेसको 1300। अब भनेपछि अब ह्याकुलो त्यहाँ पनि फुसिहाल्यो। अब अर्को छ फेरि उहाँले त्यो हाम्रो जेठल गाविस अहिले कति नम्बर वडामा पर्छ भने शम्भु पाहाडको के भन्छ भने त्यहाँ काङ्ग्रेसीहरूले हाम्रो चाहिँ त्यो चाहिँ पोखरेली धान फल्ने ठाउँ भन्नुहुन्थ्यो। अब पोखरेली धान फल्ने ठाउँ भनेको अस्ति त्यहाँ पनि मोटामोटी झन्डै एमालेको साथै 80 भोटले मात्रै हार्नुभएको छ, त्यहाँ पनि अब अहिले हिमाली धान फल्न थालिसक्यो। अब भनिसकेपछि त्यस्तो छ। अब अर्को विकास निर्माणको कुराहरूमा त अब यहाँ त ठुल्ठुला कुराहरू हुन्छ होइन। हुन त अब म भन्न चाहन्छु किनभने उहाँ त्यो क्षेत्रको जनप्रतिनिधि, उहाँले नगरेर बुद्धराज बस्नेत त गर्दैन, पक्कै पनि उहाँले गर्नुपर्छ। अब कुनै दिन म पनि उहाँको जस्तो हैसियतमा पुगेँ भने म पनि ठोकेर भन्नुलाई गर्छु भनेर। अब त्यो भएको कारणले गर्दाखेरि विकास निर्माणको कुराहरू म धेरै गर्न चाहन्न, किनभने उहाँ त्यो क्षेत्रको जनप्रतिनिधि, उहाँले गर्नुपर्छ। तर उहाँले गर्नुभयो भने चाहिँ चौखटै भनिदिनुहुन्छ। अब के अरे जेठलमा गएर भनिदिनुहुन्छ ए लिस्टीमा त यस्तो गरेको छु उस्तो गरेको छु भनेर भनिदिनुहुन्छ। घोडतालीमा गएर भनिदिनुहुन्छ मैले बाहिरसम्म यसो गरेको छु उसो गरेको छु भनिदिनुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अस्ति मैले जेठलमा नि म लिस्ट के अरे ती सिन्धुमा कार्यक्रम थिएँ, यसो गएर हेरेको, त्यहाँ त केही पनि भएको छैन त विकास त। अब लिस्टीको कुरा गर्ने भन्दाखेरि लिस्टीमा योभन्दा 15 वर्ष अगाडि हेलिकप्टरमा लगेर ट्रान्समिटर झारिदिएको, त्यही ट्रान्समिटर झारेको भरमा अहिलेसम्म लिस्टीको जनताले खुरु खुरु भोट हालेको छ। अस्ति म एउटा कार्यक्रममा पुगेको थिएँ लिस्टीमा, मैले त उल्कै भयो होला लिस्टीमा विकास अब यसो गरेको छ उसो गरेको छ भन्नुहुन्छ भनेर चाहिँ यसो हेरेको, स्कुल हेऱ्यो जस्ताले बारेको छ, बाटो हेऱ्यो लिस्टी मन्दिर पुग्न तल डाक्लाङबाट 2 घन्टा लाग्छ, मोटामोटी त्यो 12-14 किलो 15 किलोमिटर होला भने विकास त्यस्तो छ। त्यो भएको कारणले म सम्पूर्ण कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, विशेष गरेर म एमालेका कमरेडहरू र माओवादीका कमरेडहरूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि आज देश एकदम जटिल परिस्थितिमा छ, त्यसै भएको कारणले गर्दाखेरि आज वाम एकता भएको छ। यो वाम एकता पनि त्यत्तिकै भएको छैन। यो हामी कम्युनिस्टहरू यो देशमा 2/3 बहुमत हुँदा हुँदै पनि यो हिजोका सामन्ती शोषकहरूले कहिले माओवादीको काँधमा राखेर एमालेलाई बन्दुक पड्काउने, कहिले एमालेको काँधमा राखेर माओवादीलाई बन्दुक पड्काउने र जहिले पनि सत्तामा आफू मात्रै पुगिरहने, यो देशलाई केही नगर्ने भन्ने विचारका साथ के अरे हाम्रा पार्टीका सधैँ अध्यक्ष प्रचण्ड कमरेड र एमालेका सधैँ अध्यक्ष केपी ओली कमरेडले पक्कै पनि यो गठबन्धन भएको होला जस्तो मलाई लाग्छ। र भोलिको दिनमा यो गठबन्धन मात्र होइन, पार्टी एकताको पनि कुरो अगाडि बढिसकेको छ र भोलिको दिनमा मलाई जहाँसम्म विश्वास छ पार्टी एकता हुन्छ। केही निर्वाचन आयोगको कारणले गर्दाखेरि मात्रै मलाई यो चुनाव अगाडि पार्टी एकता नभए जस्तो मलाई लागेको छ।
र अहिले विभिन्न यहाँ बजारमा चाहिँ हाम्रा एमालेका कमरेडहरूलाई र माओवादी कमरेडहरूलाई काङ्ग्रेसीहरूले केही सिट नलाएर कसरी फुटाउने भन्ने एउटा रणनीतिमा लागेको छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ भन्छ बजारमा हल्ला छ, एमाले चाहिँ के अरे हैसियत हतारमा भोट हाल्दैन, माओवादीले चाहिँ सूर्यमा भोट हाल्दैन भन्ने खालको विभिन्न कुराहरू चाहिँ बजारमा यहाँनिर हामीले जुटाइराखेको छ। म सम्पूर्ण कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, यो ऐतिहासिक दिन हो। मैले एमालेका कमरेडहरूलाई म भन्न चाहन्छु, हिजो 2039 सालमा विश्वकर्मा चाहिँ कम्युनिस्ट जगाउन, सिन्धुपाल्चोकमा कम्युनिस्ट जगाउनको लागि इले थामी र बिले थामीको हत्या भएको थियो। त्यो हत्याको र त्यो त हिजो उनीहरूको सपना साकार गर्ने दिन आज आएको छ। र म माओवादीका कमरेडहरूलाई म भन्न चाहन्छु, हिजो जुन 10 वर्षीय जनयुद्धमा सिन्धुपाल्चोकका 193 जना शहीदहरू के शहीद हुनुभयो, आजसम्म 19 जना बेपत्ता हुनुहुन्छ। आज उहाँहरूको चाहिँ तपाईँको के अरे सपना साकार हुने दिन आज आउँदैछ। त्यो भएको कारणले यो ऐतिहासिक दिनमा, भोलिको दिनमा यदि हामी यस्तो गठबन्धन हुँदा हुँदै पनि म दावाको साथ भन्न चाहन्छु, सिन्धुपाल्चोकमा हामीले हार बेहोर्नु पऱ्यो भने कुनै पनि कमिसनले सिन्धुपाल्चोकमा सिट ठाडो गरेर हेर्न पाउने छैन। त्यसका कारणले गर्दाखेरि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, यो ऐतिहासिक दिन हो, हाम्रा हिजो शहीदहरूको सपना साकार गर्ने दिन हो। त्यो भएको कारणले गर्दाखेरि म प्रतिनिधि सभामा हाम्रा उम्मेदवार माओवादी केन्द्रका प्रभावशाली नेता अग्निप्रसाद सापकोटा कमरेडलाई गोलाकारभित्रको हैँसी हथौडा मतदान गरी, त्यस्तै प्रदेश नम्बर 1 मा नेकपा एमालेका पोलिट ब्युरो सदस्य कमरेड अरुण नेपाललाई सूर्य चिन्हमा मतदान गरी र त्यसै गरी प्रदेश नम्बर 2 मा नेकपा एमालेका नेता सरेश नेपाल कमरेडलाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक मतले विजय गरौँ। यो उहाँहरूको जित हुने छैन, यो सिन्धुपाल्चोकका गरिब निमुखा जनता र तपाईँ हाम्रो जित हुनेछ। यो सिन्धुपाल्चोकको समृद्धिको लागि हो, यो सिन्धुपाल्चोकको विकासको लागि हो, यो सिन्धुपाल्चोकको जनतालाई समृद्धि बनाउनको लागि हो। र त्यति भन्दै तपाईँहरू माझबाट म बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।